ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। आज हामी कुराकानी गरेका छौँ खेलकुदको चाहिँ वर्षा भइरहेको छ लुम्बिनी प्रदेशमा भन्ने खालको PM cup लुम्बिनी प्रदेशका 3वटा सहरमा भइरहेको छ क्रिकेट र आगामी शनिबार फेरि लुम्बिनीमा नै, विशेष गरी त्यो लुम्बिनी ठ्याक्कै लुम्बिनी भनौँ न, अब त्यो मायादेवी मन्दिरको परिसर वरपर चाहिँ इन्टरनेसनल पिस म्याराथन हुँदैछ लुम्बिनीकैमै र त्यसका बारेमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानीको लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ नेपाल ओलम्पिक कमिटीका अध्यक्ष, पूर्व मन्त्री समेत रहिसक्नु भएको छ उहाँ जीवन राम श्रेष्ठ दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्ते, welcome.
Thank you, नमस्ते।
शनिबार अब लुम्बिनी इन्टरनेसनल पिस म्याराथनको तेस्रो संस्करण भइरहेछ। के खालको म्याराथन हुँदा यो चाहिँ त्यहाँबाट सुरु गरौँ न, यो लुम्बिनी इन्टरनेसनल पिस म्याराथन भनेको चाहिँ।
म्याराथन त यो म्याराथन नै भयो होइन, यसको बारेमा त अब संसारभरि प्रख्यात कुरो नै भयो। स्पोर्ट्सको एकदमै एउटा प्रेस्टिजियस इभेन्ट भनौँ न म्याराथन भनेको। तर म्याराथनको एउटा महत्त्व चाहिँ नि के हो भने यो एउटा हरेक देशलाई पनि चिनाउने, सहरलाई पनि चिनाउने, यो हिसाबले पनि यसलाई चाहिँ नि लिने गरेको छ। अब संसारको धेरै यो प्रख्यात म्याराथनहरू जुन चाहिँ नि बोस्टन म्याराथन भन्छन्, New York marathon, Tokyo marathon,
Berlin, हजुर,
Oh,
Paris marathon, यो एकदम चिनिएको म्याराथनहरू जुन म्याराथनमा सहभागी मात्र हुँदाखेरि पनि आफूलाई निकै गौरवान्वित महसुस गर्छन्। जित्नेहरूको लागि त त्यो ठुलै कुरा भइहाल्यो।
exactly.
यो हिसाबले हामी ओलम्पिक कमिटी जुन एउटा स्पोर्ट्समा केन्द्रित गरेर लागिरहेछौँ, तर ओलम्पिक मुभमेन्ट भनेको यो ओभरअल सोसाइटीको एउटा चाहिँ नि मुभमेन्ट नै हो, खालि not only the sports होइन, यसको चाहिँ नि ओभरअल सोसाइटीलाई नै एउटा चाहिँ नि चेन्ज गर्ने कुराहरू यो मिसनभित्र चाहिँ नि छ।
हजुर।
तर हाम्रो जस्तो देशहरूमा हामी धेरै व्यापक रूपमा जान सकेको छैन। त्यो ओलम्पिकको जुन खालको अभियानभित्र समाजले लिन सक्ने, समुदायहरूले लिन सक्ने, सरकारले लिन सक्ने जुन चाहिँ नि लाभहरू हुन् तिनीहरू हामीले त्यति राम्रोसँग प्राप्त गर्न सकेका छैनौँ।
यो पटक चाहिँ
खेललाई मात्र हामीले ओलम्पिक बुझ्छौँ, स्पोर्ट्स भनेर बुझ्छौँ।
यहाँको थिम नै अब sports for peace and development भनिसक्यो होइन।
हजुर,
अब जस्तो यो त भनेको यो समाज कता जाँदैछ, समाजलाई दिशानिर्देश गर्नेदेखि कुरा लिएर समाज निर्माण गर्ने कुरामा पनि त त्यो यसको कन्ट्रिब्युसन त हुने हो नि होइन।
म अलिकति चाहिँ नि पछाडि नै फर्किन्छु। यो जुन चाहिँ नि अब लुम्बिनी म्याराथन हामीले किन चाहिँ नि इन्टरनेसनल पिस म्याराथन भनेर लुम्बिनीमा राख्यौँ भने ओलम्पिक कमिटीले एउटा चाहिँ नि हामी स्पोर्ट्सको पार्टमा त काम गरिरहेकै छौँ, हाम्रो देशको खेलाडीहरूलाई नेपालको गौरव बढाउने, इन्टरनेसनल चाहिँ नि पार्टिसिपेसन गराउनेमा। अर्को यो जुन चाहिँ नि अप्रिल 6 चाहिँ नि छ, यो अप्रिल 6 भनेको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको प्रस्तावमा युएनले पारित गरेको एउटा रिजोल्युसन छ।
हजुर
त्यो भनेको International Day of Sports for Peace and Development भन्ने एउटा थिममा त्यो रिजोल्युसन पास गरेको 2013मा।
हजुर
2014बाट संसारभरि यो थिममा आफ्नो आफ्नो ठाउँमा विभिन्न कार्यक्रमहरू गरेर एउटा सेलिब्रेसन गर्ने, म्यासेज दिने काम गर्दै आएको छ।
हजुर
त्यसैले हामीले पनि 2020बाट कोभिडको झन्डै एन्डको बेलाबाट हामीले सुरु गऱ्यौँ। लुम्बिनीलाई अब हाम्रो यस्तो एउटा चाहिँ नि देशको गौरवको विषय छ, बुद्धको चाहिँ नि जन्मस्थल, जसलाई चाहिँ नि शान्तिका चाहिँ नि अग्रदूत अथवा महानायक विभिन्न ढङ्गबाट चाहिँ नि चिनिन्छ र त्यस्तो एउटा चाहिँ नि व्यक्तित्वको जन्मस्थललाई हामीले संसारभरि चिनाउन सकेका छैनौँ।
हजुर
त्यसैले स्पोर्ट्स भनेको त एउटा चाहिँ नि टुरिज्म प्रमोसनको पार्ट पनि हो होइन।
हजुर, या,
त्यसो भए हामीले हाम्रो देशको टुरिज्म हेऱ्यौँ भने धेरै लिमिट छ र जुन चाहिँ नि एउटा हिमालसँग जोडिएको टुरिज्म हाम्रो चाहिँ नि इस्टाब्लिस छ, अरू कुराहरूमा हामी त्यति चाहिँ नि चिनाउन सकेका छैनौँ। त्यसैले एउटा पिसको नामबाट हाम्रो देशमा संसारका मान्छेहरू आउने एउटा डेस्टिनेसन बनाउँ भनेर त्यो उद्देश्यसहित हामीले यो काम सुरु गरेको, खास म्याराथन भनेर।
हजुर, पक्कै पनि।
अनि हामीले पिस म्याराथन भनेर यसलाई चाहिँ नि इस्टाब्लिस गरौँ, संसारका म्याराथन धावकहरू आओस् र म्याराथन धावक एकजना आउँदाखेरि सँगै परिवारहरू पनि आउँछन् र यसले लुम्बिनी आफैले पनि आज हाम्रो देशले जुन टुरिज्म भित्र्यो भनेर गौरव गरिरहेका छौँ, सबभन्दा राम्रो आँकडा म आफै पर्यटन मन्त्री हुँदाखेरि पनि भएको भनेको 14 लाख पस्दाखेरि हामी निकै ठुलो, 18 लाख
वाह वाह वाह,
वाह,
चाहिँ पस्ने लक्ष्य लिने, अनि यस्तो खालको हाम्रो अवस्था छ।
लुम्बिनी एउटाले पनि तपाईँको चाहिँ नि 20 लाख पर्यटक ल्याउन सक्ने स्थिति बन्छ।
एक्ज्याक्टली, हजुरले भने जस्तो
त्यो लक्ष्यसहित हामी यो अगाडि बढेको हो।
हो।
अर्को जहाँसम्म अब तपाईँको चाहिँ नि यो अप्रिल 6 को कुरा गर्दाखेरि हामीले यो डेलाई मनाउने हिसाबले, लुम्बिनीको प्रमोसन गर्ने हिसाबले र देशको एउटा चाहिँ नि टुरिज्मलाई पनि प्रमोसन गर्ने हिसाबले कन्ट्रिब्युसन गरौँ भनेर नेपाल ओलम्पिक कमिटीले सुरु गरेको हो। र यो जुन चाहिँ नि स्लोगान छ, यसले एउटा युएनले गर्दाखेरि पनि तपाईँ स्पोर्ट्सको power of sports to social change and community development र तपाईँको चाहिँ नि फोस्टरिङ पिस एन्ड डेभलपमेन्ट भन्ने एउटा चाहिँ नि
हजुर।
हजुर हजुर हजुर
उद्देश्यसहित यो चाहिँ नि अभियान सुरु भएको छ।
हजुर
हामीले पनि यही हिसाबले हाम्रो समाजमा यी कुराहरूलाई स्थापित गरौँ र सन्देश दिउँ भनेर यो लुम्बिनीलाई केन्द्रित गरेर काम गरेका छौँ।
हजुर हजुर। पक्कै पनि हामीले एउटा नेचर टुरिज्म तपाईँले भन्नुभयो, त्यो त अलरेडी त्यसलाई एकदमै हाइपटपै छ। स्पिरिचुअल टुरिज्मलाई पनि त्यसले थ्रु स्पोर्ट्स ल्याउन सकिन्छ भने why not? Lumbini त स्पिरिचुअल टुरिज्मको लागि निकै पपुलर पनि छ, त्यसलाई हजुरहरूले ब्यालेन्स गर्न पनि खोजिरहनु भएको छ।
हजुर हजुर
हजुरले भन्नुभयो कि विश्वभरिको टेन्सन जसरी हामीले डिफ्रेन्ट डिफ्रेन्ट म्याराथन्सहरू गरिरहेको छौँ, देखेको छौँ संसारभरि कति पपुलर छ, यसले पनि त्यो लिन सकोस् भन्ने सुरुवातको काम भइरहेको छ।
हजुर, हो, डेफिनेटली।
यो भइराख्दाखेरि यहाँ डिफ्रेन्ट क्याटेगोरिज छ, यो डिफ्रेन्ट क्याटेगोरिजमा पार्टिसिपेसन्सहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आउनुहुन्छ। सो नेपालबाटको पार्टिसिपेसन, बाहिरबाटको पार्टिसिपेसन चाहिँ कस्तो छ? कुनै कन्ट्रिजहरूबाट कति कतिको पार्टिसिपेसन आइरहेछ या नेपालभित्रबाट चाहिँ कता कतासम्म चाहिँ पार्टिसिपेसन्सहरू आउँदै हुनुहुन्छ त?
अब यो म्याराथन भन्ने बित्तिकै यसको चाहिँ नि अरू यो सर्ट डिस्टेन्स जस्तो धेरै पार्टिसिपेसन चाहिँ नि हुँदैन, किन यो आफैमा एउटा एकदमै चाहिँ नि यो एकदम टफ खालको रनिङ हो।
हजुर।
त्यसो यसको चाहिँ नि निश्चित सेक्टरहरू छ, जहाँ जहाँ म्याराथन धावकहरू रहेको भन्ने हामीले थाहा भएका छौँ त्यो ठाउँहरूमा हाम्रो नेपालभित्रै अब जुन सुरक्षा निकायहरू भए, हाम्रा क्लब्सहरू भए, यो सबै ठाउँमा हामीले त्यो चाहिँ नि सूचना गरेका छौँ। इन्टरनेसनल्ली पनि त्यो कुराहरू हामीले चाहिँ नि सूचनाहरू पठाएका छौँ। र यो हिसाबले अब मुख्य भन्दाखेरि हाम्रो तयारी अझै राम्रोसँग हामीले गर्न सकेका छैनौँ। र अब बेला बेलामा हाम्रो देशमा जुन खालका स्पोर्ट्समा विवादहरू, उतार चढावहरू आउने कुराहरू हुन्छन्, त्यसले गर्दा हामीले चाहिँ नि पुरा रूपमा यो तयारीमा लाग्न सकेको अवस्था छैन।
सो एक्सपेक्टेसन चाहिँ यति यति इन्टरनेसनल रिप्रेजेन्टेसन नेपालबाट यति चाहिँ त्यस्तो केही नम्बर्स छ हामीसँग?
योपल्ट पनि त्यस्तै एउटा ठ्याक्कै नम्बर भनेको अब योपल्ट पनि केन्याबाट अलि राम्रो सङ्ख्यामा चाहिँ नि आउँदैछ। त्यस्तै गरिकन यो हाम्रो छिमेकी राष्ट्र चिनबाट पनि एउटा राम्रै सङ्ख्यामा चाहिँ नि आउँदैछ।
केन्याबाट? हजुर
त्यस्तै भारतबाट पनि केही छ, अरू अरू केही देशहरूले चाहिँ नि इन्ट्री गर्ने प्रोसेसमा छन्।
हजुर
यसो हुँदाखेरि यो अहिले हाम्रो यो चाहिँ नि प्रोग्राम गत सालबाट 24बाट चाहिँ नि हाम्रो छिमेकी राष्ट्र को चाहिँ नि यो चिनको दूतावास, नेपाल स्थित दूतावास पनि हामीसँग कोलाबोरेसनमा हामीले यो जोइन्टली प्रोग्राम चाहिँ नि सुरु गरेका छौँ।
हजुर
र यो हिसाबले नेपाल ओलम्पिक कमिटी र चिनिया दूतावास बिचको हाम्रो चाहिँ नि कोलाबोरेसनमा अरू हाम्रा चाहिँ नि इन्टिटीहरू पनि यहाँ चाहिँ नि यसको सहयोगमा हामीले यो प्रोग्रामहरू अगाडि बढाएका छौँ।
हजुर हजुर हजुर
यो हिसाबले चिनको चाहिँ नि धावकहरू अलिक बढी सङ्ख्यामा हुन्छ। स्वाभाविकमा नेपालमा हुने भएकोले नेपालीको धावकहरू पनि अलिक सङ्ख्या हुन्छ।
हजुर, पक्कै पनि
भनेपछि म्याराथनमा एउटा साइज मात्र हुन्छ। सबै गर्दाखेरि त अब चाहिँ नि यो 400-500 को उसमा चाहिँ नि सङ्ख्यामा
राम्रो राम्रो एक्सपेक्टेसन्स छ।
जस्तो
उपस्थिति हुन्छ।
हजुर, हो,
क्याटेगोरीमा कुराकानी गर्ने भने जस्तो यो म्याराथन चाहिँ मेन्समा चाहिँ म्याराथन, अनि वुमेन्समा चाहिँ हाफ म्याराथन हो, अनि अरू क्याटेगोरी चाहिँ?
हाफ म्याराथन हजुर। अरू क्याटेगोरीमा चाहिँ नि तपाईँको 5 किलोमिटर छ। 5 किलोमिटरमा त्यसमा दुई खालको राखेका छौँ। एउटा चाहिँ नि ओपन भयो, एउटा चाहिँ नि विद्यार्थीलाई मात्र केन्द्रित गरेर स्कुल विद्यार्थीलाई मात्र, त्यसमा मेल र फिमेल छ।
स्कुल रन पनि छ। हजुर,
ओपनमा पनि मेल र फिमेल छ। त्यो स्कुलकोमा चाहिँ नि अरूले सहभागी हुन पाएन, स्कुलकै आइडी चाहियो, तर ओपनमा चाहिँ नि अरूले पनि सहभागी हुन पाउँछन्। त्यसपछि अनि सबैलाई एउटा चाहिँ नि स्पोर्ट्स भनेको हेल्थ पनि हो है भन्ने एउटा सन्देश पनि दिउँ भन्ने हिसाबले अनि फन रनको टाइपले यो वाकाथन हिसाबले चाहिँ नि एउटा 3 किलोमिटर जतिको राखेका छौँ।
लगभग अन्त्य दिनहरू अब त हेर्ने हो भने तयारी सकेर अब त इभेन्टको दिनै नजिक आइसक्यो।
हजुर,
सो कति फुल प्रिपेयर्ड हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ, कहिले जाँदै हुनुहुन्छ हजुर चाहिँ?
अब डेफिनेटली एक्साइटेड त छौँ नै, तर एउटा कुरा मैले अब यहाँ भन्नै पर्छ कि हामीले यो अप्रिल 6 यसको डे हो, तर एउटा समस्या के भयो भने लुम्बिनीको जुन चाहिँ नि टेम्परेचर छ अप्रिल 6मा जाँदाखेरि निकै नै
हजुर हजुर,
गर्मी
हाई हुँदो रहेछ, 30 माथि जाँदो रहेछ।
एक्ज्याक्टली।
त्यसले म्याराथन धावकहरूको निरन्तर एउटा हामीलाई सुझाव के थियो भने यो टेम्परेचर धेरै नै भयो, अलि डाउन चाहिँ नि बेलामा आयोजना गरिदिनु पर्यो भन्ने उहाँहरूको कन्टिन्यू सुझाव थियो। त्यसो भएको हुनाले यो वर्षमा हामीले यो मार्च 22 यो कमिङ स्याटरडे राखेका छौँ र अब अप्रिल 6 मा हामी कुनै इभेन्ट चाहिँ नि त्यहाँ गर्छौँ, तर मेजर चाहिँ नि यो म्याराथनको प्रोग्राम चाहिँ नि अप्रिल यो मार्च 22 त्यो बेलामा टेम्परेचर चाहिँ डाउन रहेछ।
बिफोर। हजुर।
यो हिसाबले अब यसलाई कन्टिन्यू गरौँ भनेर हामीले सुरु करिब करिब हाम्रो चाहिँ नि तयारीका पार्टमा सबै कुराहरू सकेको छ। र अब त्यहाँ अब चाहिँ नि चाइनिज एम्बेसीकै तर्फबाट पनि जस्तै त्यहाँ मेडिटेसनको प्रोग्रामहरू पनि छ। त्यस्तै एउटा पिस कन्सर्ट भनेर त्यहाँ चाहिँ नि त्यो पनि सुरु हुँदैछ।
Peace concert.
Piece concert पहिलाको वर्ष पनि हामीले त्यो चाहिँ नि लुम्बिनी गार्डनमा त्यहाँ चाहिँ नि आयोजना गरेका थियौँ। हाम्रो आनी चाहिँ नि उहाँ चाहिँ नि मुख्य रूपमा उहाँको प्रस्तुति थियो।
अनि छोइङ डोलमा
त्यसै गरेर चिनको एउटा चाहिँ नि प्रख्यात त्यहाँको चाहिँ नि कलाकारको पनि त्यहाँ प्रस्तुति थियो। अब योपल्ट पनि त्यो खालको कन्सर्ट चाहिँ नि राखेको छ।
हजुर
यो हिसाबले हामीले यसलाई एउटा फेस्टिभलको रूप पनि दिँदैछौँ र म्याराथनको नामबाट लुम्बिनीलाई संसारमा चिनाउने हिसाबले पनि हामी अगाडि बढ्दैछौँ।
हजुर। वाउ, सो हाम्रो विकेन्ड प्लान त केही हुनै परेन। हाम्रो विकेन्ड प्लान भनेको tomorrow we can leave for Lumbini र हामी त्यहाँ गएर पनि हामीले चाहिँ यो नर्मल मान्छे जो चाहिँ आएर हेर्न मात्रै चाहनुहुन्छ उहाँहरूको लागि पनि अलाउड छ, एन्ट्री गर्न पाइन्छ, खुल्ला छ।
सबैको लागि यो चाहिँ नि एकदम खुल्ला छ र म सबैलाई चाहिँ नि के अनुरोध पनि गर्न चाहन्छु भने अब लुम्बिनीमा जाँदा अरू बेलामा चाहिँ नि अब लुम्बिनीको हिसाबले एउटा त्यहाँ चाहिँ नि घुम्ने ध्यान गर्ने मात्रै, योपल्ट फेस्टिभलमा पनि सहभागी भएर थप एउटा चाहिँ नि यो फेस्टिभललाई सफल बनाउने एउटा भूमिका पनि हुनेछ।
हजुर। वाउ वाउ, हजुरले भर्खरै चाइनिज एम्बेसीले पनि कन्सर्ट अर्गनाइज गरिरहेको छ भनेर टुरिज्म बोर्डको पनि साथ छ, हजुरहरूले मिलेर गरिरहनु भएको छ।
हजुर,
Diplomacy is very important जस्तो लाग्छ। कुनै पनि हामी काम गर्न खोजिरहेको छ भने एकअर्काको कोलाबोरेसन चाहिन्छ, किन त्यसले एउटा राम्रो स्पोर्ट्समा डिप्लोमेसी ल्याउँछ, त्यसले चाहिँ एउटा राम्रो अझ इस्टाब्लिसमेन्ट र लङ टर्मलाई हेर्ने हो भने यसले इम्प्याक्ट पनि राम्रो ल्याउँछ। सो हजुरको एक्सपिरियन्समा चाहिँ यो कोलाबोरेसन भन्ने कुरा चाहिँ कति महत्त्वपूर्ण हो जस्तो लाग्छ, not only limiting to Chinese embassy or tourism board, तर अप्पर लेभलमा नि हेर्ने गभर्मेन्ट्सको होइन, स्पोर्ट्स मिनिस्ट्रीको सबैजनाको चाहिँ यो इम्पोर्टेन्ट कोलाबोरेसनले चाहिँ कतासम्म स्पोर्ट्सलाई लिएर जान सक्छ लाग्छ र यो कति इम्पोर्टेन्ट हो जस्तो लाग्छ?
यो डेफिनेटली धेरै महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। यो एकदमै चाहिँ नि इम्पोर्टेन्ट छ। यसमा अब यसमा अहिले हामीले भन्दाखेरि जस्तै अब चिनिया नेपाल स्थित चिनिया दूतावास र नेपाल ओलम्पिक कमिटीको कोलाबोरेसनमा छ। त्यसमा अब पार्टनरसिपको रूपमा हाम्रो टुरिज्म बोर्ड छ, लुम्बिनी विकास चाहिँ नि कोष छ, यस्तै गरिकन विभिन्न उहाँहरू पनि जोडिनु भएको छ। यसले एउटा चाहिँ नि तपाईँ के भन्दाखेरि यो सम्बन्ध विस्तारलाई पनि वाइड बनाएको छ होइन।
एक्ज्याक्टली। हजुर
अब हाम्रो स्पोर्ट्सकै कुरा गर्दाखेरि पनि स्पोर्ट्स त एउटा माध्यम मात्र भयो, यसले अरू सेक्टरको चाहिँ नि कामहरूलाई अगाडि बढाउन पनि त्यो डोर चाहिँ नि ओपन गर्छ।
हजुर
जसरी हामी एउटा चाहिँ नि फर्मल कुराहरू गर्दाखेरि त्यहाँ धेरै प्रोसिड्योरका कुराहरू हुन्छन्, तर स्पोर्ट्सले चाहिँ इन्फर्मल्ली धेरै कुराहरूको एक्सेस चाहिँ नि इजिली त्यो चाहिँ नि प्रदान गर्छ। त्यो कुरालाई हामी कसरी चाहिँ नि उपयोग गर्ने, त्यसबाट हामीले कसरी फाइदा लिने भन्ने कुरा त्यो हाम्रो आफ्नो एउटा चाहिँ नि पोलिसीमा निर्भर हुने कुराहरू हो। त्यसो हुँदा हरेक सेक्टरको एउटा चाहिँ नि डेभलपमेन्टको लागि यो खालको कोलाबोरेसनहरूले धेरै सहजता चाहिँ नि प्रदान गर्छ।
हजुर।
जस्तो अब यो अघि यहाँले बडा गम्भीर प्रश्न पनि उठाउनु भयो नि, म खासमा ब्रेकपछि यो कुराकानी गरौँ कि भन्ने लागेको थियो, अनि अहिले चाहिँ उप्काइहाल्न मन लाग्यो मलाई होइन।
हजुर,
यो तपाईँहरूको तयारी खासमा एकदम चुस्त हुनुपर्ने थियो, तर यो सरकारसँग किचलो यो चाहिँ तपाईँहरूको विशेष साधारण सभा तपाईँहरूको जुन चाहिँ चुनाव गर्नुभयो त्यसले गर्दाखेरि पनि यो अलिकति अप्ठ्यारो पर्या हो कि के हो त खासमा?
त्यसले पनि हामीलाई अलि अप्ठ्यारो बनाएकै हो, किनभने हामीले जुन फुल स्विङमा यो काम गर्नु पर्ने हो त्यो हिसाबले गर्न सक्ने अवस्था बनेन। किनभने अब यहाँहरूले पनि देख्नुभएकै छ कि हामी हाम्रो कार्यालयबाट काम गर्न पाइरहेको छैनौँ।
तालाबन्दी छ होइन त्यहाँ पुलिस।
त्यहाँ चाहिँ नि पटक पटक फेरि तालाबन्दीको पनि कस्तो नाटकीय रूप हुन्छ, कुनै सूचना हुँदैन, कुनै जानकारी हुँदैन, अल अफ सडन चाहिँ नि आउने, तालाबन्दी गर्ने, 2-4 दिन तालाबन्दी गर्ने, छोड्ने, फेरि तालाबन्दी गर्ने।
हजुर।
हामीले एउटा कुनै बैठक राख्न खोज्यो, साउथ एसियन गेमको तयारीको लागि बैठक राखौँ भनेर बैठक गर्यो, आएर तालाबन्दी गरिदिएको छ। चुनाव गर्ने भनेर भन्यो, आएर तालाबन्दी गरिदिएको छ। यो खालको एउटा चाहिँ नि गैर जिम्मेवारीपूर्ण काम जुन खालको यो युवा तथा खेलकुद मन्त्रालयले को तर्फबाट भइरहेको छ। यो एकदमै दुःखद छ। त्यसले गर्दा हामीले हाम्रो जुन स्ट्रेन्थ हो त्यसलाई पुरा चाहिँ नि प्रयोग गर्न पाएनौँ। हामीले लुम्बिनीलाई हामीले चाहिँ नि एउटा मिसनको रूपमा नै यो प्रोग्राममा धेरै चाहिँ नि धावकहरू, म्याराथन धावकहरू पनि आओस् र त्यो सँगै अरू पनि उसका फ्यामिलीहरू र यो मुभमेन्टसँग जोडिएका अरू चाहिँ नि समाजका विभिन्न व्यक्तित्वहरू, सरकारी व्यक्तित्वहरू पनि आओस् भन्ने हिसाबले त्यो एउटा मिसन हामीले चलाउँदै थियौँ। तर यो खालको डिस्टर्बेन्सले गर्दाखेरि हामी त्यसरी जान पाएनौँ। त्यसले योपल्ट पनि हामी एउटा चाहिँ नि यो हामीले सुरु गरिसकेको जुन चाहिँ नि प्रोग्राम हो लुम्बिनीलाई फोकस गरेर यसलाई कन्टिन्यू गरौँ भन्ने हिसाबले मात्र सीमित चाहिँ नि रहेका छौँ।
हजुर,
अहिलेको पल्ट म के खुसी लाग्छ, हाम्रो चाइनिज एम्बेसीको तर्फबाट धेरै एउटा सक्रियपूर्वक चाहिँ नि यो सक्सेस गर्नको लागि उहाँहरूले चाहिँ नि भूमिका खेल्नु।
सपोर्ट। पक्कै पनि काम गर्न खोजिराख्दाखेरि के हुँदाखेरि यसमा धेरै च्यालेन्जेसहरू पनि आइरहेको हुन्छ। च्यालेन्जेसले गर्दाखेरि नै हामीले चाहिँ त्यसको चुनौतीलाई कसरी पार गर्छौँ भने अपर्च्युनिटिज लिएर आउँछ र अझै पनि च्यालेन्जेस र सोल्युसन, अपर्च्युनिटिज र नेपालमा स्पोर्ट्सलाई हामीले अझै कसरी प्रमोट गर्न सक्छौँ भन्ने कुरामा चर्चा गर्न बाँकी नै छ, तर यो छोटो ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी चर्चा गरिरहेको छौँ विशेष अतिथिसँग। उहाँ आज हामीसँग जोडिनु भएको छ लुम्बिनीमा हुन लागेको पिस म्याराथनको लागि, जुन हुँदैछ यही शनिबार। फेरि पनि हामी कार्यक्रममा स्वागत गर्छौँ President of Nepal Olympic Committee Jeevan Ram Shrestha. हामीले भर्खरै चर्चा गऱ्यौँ, एउटा कोलाबोरेसनको कुरा गऱ्यौँ। यहाँ कोलाबोरेसन गभर्मेन्टबाट पनि नआइराख्दाखेरि यसले कतै न कतै चाहिँ हामीले गर्नुपर्ने जतिको जुन लेभलको इम्प्याक्ट सोचिरहेको हुन्छौँ त्यो खेलमा भन्दा पनि अरू ठाउँले अरू कारणहरूले गर्दाखेरि चाहिँ कहिलेकाहीँ ढिलाइ हुने, सोचेको जस्तो त्यो रिजल्ट ननिकाल्न पाउँदाखेरि चाहिँ यो कोलाबोरेसनलाई राम्रो बनाउनको लागि पनि मन्त्रालयहरूसँग पनि सरकारसँग पनि कोलाबोरेसन राम्रो बनाउनको लागि चाहिँ कस्तो पहलहरू पनि गर्दै हुनुहुन्छ त?
अब फ्रेङ्कली स्पिकिङ यो वर्ष चाहिँ नि यो जुन अब हाम्रो हामीलाई डिस्टर्ब भइरहेको छ सरकार युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट, त्यसले गर्दा हामी त्यति सरकारसँग समन्वयको काम योपल्ट गर्न सकिनँ।
हजुर
तर हामीले विगतदेखि नै यो जुन प्रोग्राम हामीले 2022 यो एन्ड, यो झन्डै कोभिडको एन्डको बेलाबाट सुरु गऱ्यौँ, त्यो बेला सानो एउटा रूपमा हामीले गरेका थियौँ र त्यसपछि कन्टिन्यू हामीले यसमा चाहिँ नि खास हामीले के सोचेका थियौँ भने यो हामी ब्याकअपमा ओलम्पिक कमिटी चाहिँ नि एउटा ब्याकअपमा बसेर, किन हाम्रो इन्टरनेसनल जुन रिलेसन छ 205वटा 206वटा देशहरू ओलम्पिकको मेम्बर अर्गनाइजेसन छ, हामी त्यो नेटवर्कलाई प्रयोग गरेर हामीले यसलाई चाहिँ नि सपोर्ट गर्ने र यसको खास अर्गनाइजर चाहिँ नि लुम्बिनी प्रदेश भइदियोस् भन्ने चाहिँ नि हामीले चाहना राखेका थियौँ।
हजुर
किन लुम्बिनी अब त्यो त लुम्बिनी प्रदेश अन्तर्गत पर्छ। अनि योभन्दा विगतका चाहिँ नि हाम्रा प्रदेशका मुख्यमन्त्रीहरू, प्रदेश प्रमुखसँग पनि हामीले कुराकानी गरेका थियौँ, युवा मन्त्रीसँग पनि कुराकानी गरेका थियौँ कि यो प्रोग्राम चाहिँ नि हामीले यसरी यो उद्देश्यसहित सुरु गरेको हो, यो तपाईँहरूले चाहिँ नि टेकओभर गरेर हामी सहयोगी भएर यसलाई लैजान पायो भने यसले एउटा राम्रो चाहिँ नि टुरिज्म डेभलपमेन्टको पार्टमा, स्पोर्ट्सको डेभलपमेन्टमा पनि यसले एउटा चाहिँ नि भूमिका खेल्छ र लुम्बिनीलाई चिनाउन यो एउटा राम्रो एउटा चाहिँ नि माध्यम हुन्छ भनेर हामीले पटक पटक कुरा गऱ्यौँ। सबैले कुराकानी गर्दा त पोजिटिभ नै भयो होइन, तर
हुन्छ।
काम चाहिँ
त्यो काम चाहिँ नि संस्थागत रूपमा अगाडि बढ्न सकेन। अब विगतमा चाहिँ नि त्यहाँको यो लुम्बिनी प्रदेशको खेलकुद परिषद इन्भल्भ थियो। अब यहाँ हाम्रो देशको जुन अस्थिरताले सरकार फेरिरहने अनि त्यो सँगसँगै परिषदको सदस्य सचिव पनि फेरिरहने, त्यो हुँदाखेरि यो वर्ष त्यो खालको हाम्रो टाइप पनि हुन सकेको छैन।
हजुर हजुर
अब यसमा एउटा के हो भने हामीले गौरव गर्नुपर्ने कुरो आज विश्वमा स्पोर्ट्सको हिस्ट्री कुरा गर्दाखेरि ग्रिस आउँछ होइन, एथेन्सको
एथेन्स
एथेन्स यस ट्रु।
कुराहरू आउँछ, तर बुद्धको कालमा पनि त्यो बेलामै स्पोर्ट्सको सुरुवात भएको थियो भन्ने त्यो चाहिँ नि इतिहासले त्यो कुराहरू देखाएको छ। बुद्धको बेलामा त्यहाँ चाहिँ नि प्रतिस्पर्धा, राजकुमारहरू बिचमा एउटा चाहिँ नि प्रतिस्पर्धाको चाहिँ नि खेल आयोजना भएको थियो भन्दा त्यो हिस्ट्रीलाई यदि हामीले चाहिँ नि उजागर गर्न सक्ने हो र त्यो खालको ट्रेडिसनल स्पोर्ट्सको रूपमा हामीले लुम्बिनीलाई केन्द्रित गरेर यो बेलामा आयोजना गर्न सक्ने हो भने यसले एउटा नदेखिने किसिमबाट विश्वमा नेपालको पनि एउटा आफ्नो एउटा इतिहासलाई हामीले जीवन्त बनाउन सक्छौँ र एउटा सन्देश हामी पनि त्यो खालको एउटा चाहिँ नि रिचनेस त्यो बेलामै थियौँ भन्ने कुरा त्यो त एउटा सबैको गौरवको कुरा पनि हो।
भन्ने
यो हिसाबले अझ टुरिज्म सेक्टरमा स्पोर्ट्सको माध्यमबाट लुम्बिनीसँग बुद्धसँग जोडेर एउटा चाहिँ नि टुरिज्म प्रमोसनको काम चाहिँ नि राम्रो हुन्थ्यो। स्पोर्ट्सको हिस्ट्रीमा पनि संसारमा हाम्रो एउटा चाहिँ नि नयाँ खालको परिचय चाहिँ नि सुरु हुन्थ्यो।
तर
यो हिसाबले लान सकिन्छ भन्ने हामीले सोचेर पहिलाको वर्ष त्यो बेला भएको गेम के भन्दा त्यो बेला कुस्ती भएको रहेछ, कुस्ती राख्यौँ। अब दौड त म्याराथन छँदैछ, अनि आर्चरीहरू भएको रहेछ। आर्चरी र कुस्ती पहिला डेमोन्स्ट्रेसनको रूपमा पहिलाको वर्ष हामीले राखेका थियौँ, योपल्ट त्यो कुराहरू गर्न सकेका छैनौँ। यो हिसाबले पनि लुम्बिनी र बुद्धको चाहिँ नि र हाम्रो नेपालको हिस्ट्रीलाई संसारमा हामीले चिनाउने एउटा स्थिति बनाउन सकिन्छ भन्ने लाग्छ।
एक्ज्याक्टली।
तर त्यसको लागि त फेरि मैले अघि नै प्रियाले भने जस्तो सहकार्य पनि हुनु पर्ला होइन। जस्तो अब तपाईँले ध्यान नै अब त्यहाँ त्यो लुम्बिनी इन्टरनेसनल पिस म्याराथनमा भन्दाखेरि पनि अब कतिखेर आएर सरकारले ताला लगाइदिन्छ भन्ने खालको कुरा होला, अथवा हाम्रो ओलम्पिकको अब चाहिँ वैधताको बारेमा यहाँ अदालतमा विचाराधीन मुद्दाको कुरा होला, सबै कुरा होइन।
रेकग्निसन।
त्यसले गर्दा अप्ठ्यारो त भयो होला। तर अस्ति तपाईँलाई ओसिएको जुन पत्र प्राप्त भयो आयो नि, त्यसले त अलिक कुरा क्लियर गर्यो कि
हजुर, अब ओसिएको पत्रले त धेरै कुरा क्लियर गरेको छ। 18 तारिकमा त्यो आएको थियो। जुन हाम्रो यहाँ अहिले एउटा चाहिँ नि के हो भन्दाखेरि सरकार एउटा न्युट्रल भएर बायसनेस नभइकन अभिभावकको भूमिका खेल्नुपर्ने ठाउँमा बायस भयो। सरकारको युवा तथा खेलकुद मन्त्रालय धेरै बायस चाहिँ नि देखियो। यदि न्युट्रल भूमिका खेल्ने, यहाँ त कस्तो भने 5वटा सङ्घले हामीलाई सदस्यता चाहियो भनेर सुरु भएको एउटा मुद्दा हो। त्यो मुद्दाको सिलसिलामा यो जुन अन्तरिम आदेश हुँदाहुँदै गर्यो भन्ने हामी माथिको आरोप हो। तर वास्तविकता के हो भने अदालतको फैसला अथवा अन्तरिम आदेशको पत्र हाम्रो कार्यालयमा हामीलाई प्राप्त नभएको बेलामै हाम्रो कार्यक्रमहरू सकेको थियो। यो कुरामा एकदम कन्फ्युजिङ गरेको छ। अदालतको निर्णयहरू, नेपालको कानुनहरू सबैले मान्नुपर्छ, त्यो नमान्ने भन्ने कुरा कसैले पनि गर्नै मिल्दैन। त्यसो भएको हुनाले हामीले नमान्ने भन्ने कुरा होइन कि अदालतको पत्रहरू नै नआएको अवस्थामा हाम्रो चाहिँ नि कार्यक्रमहरू सकिसकेको थियो, त्यसपछि आएको पत्र थियो। त्यसो भएको हुनाले हामीले नमानेको होइन। तर त्यो नाममा आज त्यो विषय त अदालतमा विचाराधीन छ, त्यसले भोलि चाहिँ नि मुद्दा किनारा लाग्दा के भनेर किनारा राख्छ, त्यो एउटा विषय भयो। तर सरकारले त्यही विषय लिएर हामीलाई चाहिँ नि जुन एउटा चाहिँ नि हस्तक्षेप गर्ने, ओलम्पिकमाथि हस्तक्षेप गर्ने काम गरेको छ, कार्यालय काम गर्न नदिने।
डन्डा चलाउने
हामी नेपाल सरकार अन्तर्गतको चाहिँ नि यो ओलम्पिक कमिटी होइन, हामी अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको तर्फबाट नेपालमा काम गर्ने संस्था हौँ हामी। त्यसो भएको हुनाले हामीलाई सरकारले चाहिँ नि हस्तक्षेप गर्न मिल्दैन। यो खालको हस्तक्षेप आज मैले सुनिरहेको छु, ए गरेपछि जे पनि हुन्छ भन्ने कुराहरू सुन्छु। जसरी भारतको कतिपय कुराहरू हामीले हेरौँ, भारतमा पनि त्यहाँ ओलम्पिक कमिटीलाई हस्तक्षेप गरेर सरकारले चुनाव गरिदियो। त्यो चुनाव गरिदिइसकेपछि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले भारतलाई चाहिँ सस्पेन्स गरिदियो, जसको कारणले 12औं दक्षिण एसियाली खेलकुद प्रत्येक 2 वर्षमा हुनुपर्ने 6 वर्ष चाहिँ कुर्नु पर्यो।
2012को कुरा नि त यो त।
हो 2012को कुरा।
हजुर, एक्ज्याक्टली।
अब स्वयं चाहिँ नि अहिले हाम्रो चाहिँ नि ओलम्पिक काउन्सिल अफ एसियाको चाहिँ नि हेड अफिस कुवेतमा छ। कुवेतकै चाहिँ नि एसियाको चाहिँ नि प्रेसिडेन्ट कुवेतकै थियो, शेख अहमद अल सफा भन्ने। तर त्यहाँ पनि सरकारले त्यही ढङ्गबाट हस्तक्षेप गरे हुनाले कुवेत आफै पनि तपाईँको चाहिँ नि सस्पेन्सनमा पर्यो 2015मा जस्तो लाग्छ मलाई।
हो 15मा।
हजुर
अनि त्यसपछि त्यहाँको सरकारले ओलम्पिकको बडापत्र अनुसार हामी काम गर्न तयार छौँ भन्ने इन्टरनेसनल ओलम्पिक कमिटीसँग सम्झौता गरिसकेपछि बल्ल सस्पेन्सन रिलिज गरेको।
हजुर,
यो कुरा चाहिँ नि सबैले बुझ्नु आवश्यक चाहिँ नि छ, सरकारले, हाम्रो सरकारले पनि बुझ्नु आवश्यक छ। त्यसैले अर्को कुरो के हो भने म सुन्छु हाम्रा मन्त्रीजीका चाहिँ नि युवा तथा खेलकुद मन्त्रीजीका कतिपय भाषण मैले सुने कि अहिले हामीलाई चाहिँ नि नेपालको कानुन विपरीत ढङ्गबाट ओलम्पिक कमिटीमा निर्वाचित भएको पदाधिकारीहरूलाई विदेश जान नपाउने भनेर मन्त्रालयले चिठी लेखेर एयरपोर्टमा चाहिँ नि रोका गर्ने काम गरेको छ।
पक्कै पनि
यो सरासर तपाईँको गैर कानुनी, असंवैधानिक र मानव अधिकार विरुद्धको काम हो। यस्तो खालको कामहरू पञ्चायतको बेलामा हुन्थ्यो भन्ने मैले सुनेको थिएँ। त्यसैले हामी निरङ्कुश तानाशाही पञ्चायत व्यवस्था मुर्दाबाद भनेर हामीले आन्दोलनमा लागेको हौँ। तर आज म मन्त्री भइसकेको मान्छे, भूतपूर्व मन्त्री हुँ, सरकारको स्ट्याटसमा पनि माननीयको स्ट्याटस दिइरहेको छ, तर ओलम्पिक कमिटीको मुद्दा किनारा लागेको छैन, अदालतमा छ।
हजुरले यो
तर त्यो नाममा जुन चाहिँ नि विदेशमै जान नपाउने भनेर हाम्रा ओलम्पिक कमिटीका सबै साथीहरूलाई जुन पत्राचार रोक्ने काम गरेको छ, त्यो त सरासर तपाईँको नैसर्गिक अधिकार विरुद्धको कुरा हो, मानव अधिकार विरुद्धको कुरा, संविधान विरुद्धको कुरा हो।
अब यो कदम चाहिँ यसै गरी अगाडि बढ्दै गयो भने कि नेपाल पनि अब ब्यान्डको खतरातिर छ अब?
हो,
अब चाहिँ नि तपाईँको के हो भने जस्तै अहिले चाहिँ नि मन्त्रीजी के भनिरहेको छ भने होइन, हामी त ओलम्पिकको पदाधिकारीहरूले हाम्रो कुरा नमाने हुनाले हामीले चाहिँ नि रोकेका हौँ, खेलाडीहरूलाई त हामीले रोकेका छैनौँ भनेर उहाँले भनेको मैले सुने।
सस्पेन्सन हुने।
तर तपाईँको के भन्दाखेरि खेलाडीहरू बाहिर जाने भनेको त तपाईँको यो जुन अफिसियल गेमहरू अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको छातामुनि हुने South Asian game, Asian game, Olympic game, यो विभिन्न खेलहरू छ, त्यसमा पठाउने कसले भन्दा ओलम्पिक कमिटीले हो, सरकारले पठाउन सक्दैन, त्यो अधिकारै छैन।
हजुर हजुर हो।
ओलम्पिक कमिटीलाई काम गर्न नदिने हो भने खेलाडीलाई हामीले पठाएको छु भनेर खेलाडी कसरी जाने? एउटा त्यहाँनिर खेलाडी जाने सहभागी नै हुन पाउँदैन। अर्को भनेको तपाईँको धेरै हस्तक्षेप भएपछि सस्पेन्सन पनि हुन्छ। सस्पेन्सन भएपछि हाम्रो देशको सहभागिता अन्तर्राष्ट्रिय क्षेत्रमा हुन सक्दैन, नेपालको झन्डा बोकेर सहभागिता हुँदैन। र हामीले यत्रो चाहिँ नि लगानी, एउटा चाहिँ नि हामी सानो इकोनोमी भएको देशले यत्रो लगानी गरेर खेलाडी तयार गर्ने अनि त्यो खेलाडीले राष्ट्रको चाहिँ नि झन्डै बोक्न नपाउने, राष्ट्रलाई चिनाउनै नपाउने भयो भने त्यसको के अर्थ भयो?
हजुरले भनिराख्दाखेरि पक्कै पनि यसले केलाई हाइलाइट गर्छ भनेर भन्दाखेरि कन्ट्रीभित्रको ग्यापमा यस्तो खालि सिचुएसन र समस्याले के गर्छ भनेर भन्दाखेरि नेपालको स्ट्यान्डिङ्स यसै त साउथ एसियन कन्ट्रिजमा नेपालको स्ट्यान्डिङ ओलम्पिक्समा हेर्यो भने निकै कमजोर रहेको छ।
हो,
त्यसलाई बेटर गर्नको लागि हामीले यो भित्रको यो जति पनि यो ग्याप्सहरू छ यसलाई ब्यालेन्स गर्न सक्यौँ भने we are talking about something, we are talking about नेपालले ओलम्पिक्समा राम्रो रिजल्ट ल्याउन, खेलाडीले खेल बाहेक अरू कुरामा स्ट्रेस लिनु नपर्ने त्यो माहौल बनाउनको लागि कोलाबोरेसन महत्त्वपूर्ण हो।
एकदम।
अरू कुरा असाइड राखेर हामीले अगेन तपाईँले भने जस्तो कानुनमा बसेर नै सबैजनाले काम गर्न सक्यौँ भने कसैलाई पनि गाह्रो हुँदैन, तर बुझ्नु पनि पर्यो। यहाँ मिसअन्डरस्ट्यान्डिङ कम्युनिकेसनका ग्यापहरू देखिरहेको छ जुन चाहिँ छिटोभन्दा छिटो र सहज होस्, राम्रो होस् र त्यही भएर खेलाडीहरूको र नेपालले चाहिँ फोकस केमा गर्न पाओस् भनेर भन्दा चाहिँ खेलाडीहरू बाहिर गइराख्दा नेपालले ओलम्पिकमा कसरी राम्रो गर्न सकोस् त्यो मात्रै हामी सबैको प्राथमिकता भनिराख्दाखेरि लगभग हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेको छौँ। र यो कार्यक्रमको अन्त्यमा आइराख्दाखेरि मेन जुन तपाईँले यो पिस म्याराथन गरिरहनु भएको छ यसलाई यस्तोसँग हाइलाइट गरेर अघि लिएर जानु भइरहेको छ, यो म्याराथनले दिनै पर्ने र सबैले बुझ्नै पर्ने एउटा मेसेज चाहिँ के हुन्छ, एउटा अन्त्यमा यो हामीलाई सेयर गरिदिनुहोस् न।
यसले चाहिँ नि एउटा त संसारमा यो बुद्धको जन्मस्थल लुम्बिनी हो भन्ने कुरालाई चाहिँ नि चिनाउने छ र नेपाल पनि एउटा स्पोर्ट्सको लागि डेस्टिनेसन हो भन्ने कुरालाई यसले चाहिँ नि मेसेज दिनेछ। यो हिसाबले पिसको लागि र चाहिँ नि स्पोर्ट्सको लागि नेपाल चाहिँ नि जानै पर्ने ठाउँ रहेछ भन्ने कुराको रूपमा यसले मेसेज दिन सक्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
हजुर, र यो मेसेज एकदमै सक्सेसफुल होस् भन्ने हामी पनि हजुरलाई विस दिन चाहन्छौँ। र सम्पूर्ण यदि फ्राइडे स्याटरडे सन्डेको के प्लान कता जाने भनेर सोचिरहनु भएको छ, एज अ दर्शक भएर पनि गएर चाहिँ तपाईँहरूले यहाँ गएर त पक्कै पनि सपोर्ट गरेर चाहिँ साथ दिन सक्नुहुन्छ भन्दै आज हजुरले हामीलाई समय दिनुभयो, एकदमै किम्ती समय दिनुभएको छ, त्यसलाई धेरै धन्यवाद भन्दै र सँगसँगै पिस म्याराथन निकै सक्सेसफुल होस् भन्ने पनि हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
हस्, यहाँलाई पनि म हार्दिक धन्यवाद दिन्छु कि यो हाम्रो जुन सुरु गरेको म्याराथन हो लुम्बिनीलाई चिनाउने, नेपाललाई चिनाउने अभियानमा यहाँहरूले जुन समय दिनुभयो केही कुरा राख्ने, यसको लागि धेरै धन्यवाद।
र यही आजको कुराकानी गर्दै अब भने हामी भने गुड मर्निङ नेपालबाट ब्रेक बिदा लिने समय आइसकेको छ। भोलि शुक्रबार फ्राइडे विशेष एपिसोड लिएर पनि हामी हजुरसँग जोडिन्छौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन, हामीलाई साथ दिँदै गर्नुहोला भन्दै अहिले पनि हामीलाई बिदा दिनुहोला। धन्यवाद, नमस्ते।